नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका सम्पूर्ण टोली आज हामी पानीघट्टा स्कुलमा आएको छौँ र जुन स्कुलको विषयमा यहाँ जुन प्रकारले धाधली भएको छ र जुन प्रकारले आज टिचर अपोइन्टमेन्ट मोनोपोली गरेर यहाँनिर गरिरहेको छ र स्कुलमा धेरै किसिमको त्यो बाहेक अरू पनि धेरै कुराहरू अनियमित प्रकारले चलिरहेको कारणले गर्दाखेरि यहाँका बासिन्दाहरूको रिक्वेस्टमा आज हामी आएको छौँ। र यहाँ हामी आएर बुझ्दा देख्दा चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ यहाँका जुन प्रधान अध्यापक हुनुहुन्छ मिस्टर दिलीप कुमार गुरुङज्यू, र उहाँले आफ्नै मनमानी प्रकारले यहाँनिर टिचर अपोइन्टमेन्ट गरेको यहाँको बासिन्दाहरूको जुन किसिमको आरोप थियो र त्यो आरोप अनुसारले हामीले बुझेर ल्याउँदा साँच्चै यहाँनिर त्यही किसिमको भएको रहेछ। किनभने स्कुलमा जुन प्रकारले अपोइन्टमेन्ट गरियो, जुन स्कुलमा जुन प्रकारको टिचर हुनुपर्छ, जसको चाहिँ डिग्री राम्रोसँगले एमए, बिए, बिएड गरेको नानीहरू यहीँ वरिपरि पनि हुँदै हुँदै पनि अरू साधारण जस ग्रेजुएसन गरेको यस्तो किसिमको टिचर्सहरूलाई खालि यहाँनिर लिएको छ। र जुन स्कुलमा एउटा अपोइन्टमेन्ट भयो, जुन त्यहाँनिर एउटा इन्टरभ्यू भएको थियो, 2018मा इन्टरभ्यू भएको थियो, त्यो 18मा इन्टरभ्यू भएको हुँदाखेरि जुन क्यान्डिडेट फेल भएको थियो, तर आज उहाँलाई नै एउटा टिचर अपोइन्ट गरेर त्यो स्कुलमा ल्याएको छ। र त्यसले गर्दाखेरि यहाँ यस्तो किसिमको धाधली भयो। ऊ बाहेक अरू पनि त्यस्तै किसिमको टिचर्सहरूलाई यहाँनिर ल्याएर राखेको छ। र यसमा चाहिँ गाउँवासीको एउटा भनाइ छ कि उहाँहरूले चाहिँ भन्नुहुन्छ, जुन क्यान्डिडेटले पाउनुपर्ने आफ्नै ठाउँमा पनि पढे लेखेको दाजुभाइ छोराछोरीहरू छ, तर उहाँहरूलाई पाउनुपर्नेमा यहाँ आज किन यस्तो किसिमको धाधली भइरहेको छ र सरले किन यहाँ मोनोपोली गरिरहेको छ? र यहाँनिर स्कुलमा एउटा यो छ, स्कुलको म्यानेजिङ कमिटी 2017मा जुन थियो त्यहाँदेखि अहिलेसम्म पनि त्यही म्यानेजिङ कमिटी छ। किनभने यो त डिजल्भ भएर एउटा फेरि नयाँ कमिटी बनिनुपर्ने। अनि यहाँनिर नन पोलिटिकल गाउँको मान्छेहरू जसले चाहिँ स्कुलको लागि, आफ्नो गाउँको लागि, आफ्नो छोराछोरीको लागि जुन राम्रो सोच लिएको व्यक्तिहरू हुन्छ उहाँहरू हुनुपर्ने, तर यहाँनिर पनि अलिकति पार्टीबाजी अलिकति इन्भल्भ भएको जस्तो हामीले देख्नुमा आयौँ। र यो स्कुलको जुन चाहिँ अडिट हुनुपर्ने, त्यो अडिट पनि यहाँनिर 1998देखिको एउटा पनि अडिट भएको छैन। र स्कुलमा जुन प्रकारको म्यानेजमेन्ट हुनुपर्ने, जुन किसिमले राम्रोसँगले चल्नुपर्ने, अहिलेसम्म केही पनि भएको छैन। र सरको लागि एउटा अझै जुन दिलीप कुमार गुरुङ सर हुनुहुन्छ, उहाँसँग एउटा केस पनि लागेको छ। के केस भन्दाखेरि चाहिँ उहाँले चाहिँ इलिगल प्रकारले उहाँले दिनुभएको, बाहिरको मानिसहरूलाई दिएर जुन प्रकारले स्कुललाई एउटा नराम्रो स्कुलको रेपुटेसन बिगार्ने किसिमको जुन गर्नुभएको छ। र उहाँलाई के लागेको छ भन्दाखेरि चाहिँ एउटा केस यस्तो लागेको छ, केस नम्बर छ 465, 468, 420 आइपिसी धारा लागेको छ उहाँ सरलाई यो केस। किनभने उहाँले स्कुलको सर्टिफिकेट जतासुकै दिएको अनि अरू कुराहरू पनि अन्य प्रकारले गरेको कारणले गर्दा सरलाई यो किसिमको यो नन बेलेबल केस हो। तर केस लागेको एउटा प्रधान अध्यापक आज फेरि त्यही स्कुलमा आएर जुन प्रकारले इलिगल प्रकारले टिचर अपोइन्टमेन्टहरू गरिरहेको छ, त्यो चाहिँ कुन आधारमा भयो? र यहाँ यहाँको बासिन्दाले जुन किसिमको हामीमाथि जुन प्रकारले उहाँहरूले आफ्नो गाउँको कुरा राख्नुभयो र उहाँहरूले यो विषय लिएर हाइकोर्टसम्म केस चलाउनु भएको रहेछ र यसको चाहिँ पेपर्सहरू हामीसँग छ। र यो विषय लिएर उहाँले जहाँ जानुपर्ने बिडिओसम्म पनि चिठी उहाँहरूले लेखेको छ, डिएमसँग पनि उहाँहरूले लेखेको छ। इभन दो लालकोठीकोमा जो अहिले बस्नुभएको छ, पहिला जो चेयरम्यान जो पहिला हुनुहुन्थ्यो विनय तामाङ, साथै अहिले जो हुनुहुन्छ अनित थापा, उहाँलाई पनि यो विषय लिएर पानीघट्टाको स्कुलमा यस्तो किसिमको भइरहेको छ, यो किसिमको धाधली भइरहेको छ र यस्तो प्रकारले गाउँमा एउटा गाउँको वातावरण बिग्रिन्छ र तपाईँहरूले पनि यसलाई हेरिदिनुहोस् भन्दा उहाँहरू पनि अनदेखा गरेर बस्नुभयो, किनभने सायद उहाँहरूले पार्टीको विषयमा सोच्नुहुन्छ होला। र मैले अर्को अनि उहाँहरूले स्कुल डिआइसिआईलाई पनि यो विषय लिएर अनि स्कुलमा अनियमित प्रकारले टिचर अपोइन्टमेन्ट भएको, र जुन प्रकारले सरले मोनोपोली गर्दै हुनुहुन्छ, आज यत्रो केस लागेको सरले पनि आज त्यहीँ बसेर फेरि उहाँले जुन प्रकारले कामहरू गर्दै हुनुहुन्छ, यो विषय चाहिँ एकदम सठिक होइन भनेर उहाँहरूले त्यहाँ पनि उहाँहरूले जुन चाहिँ पत्रचार गर्नुभएको रहेछ, त्यो हुँदा पनि आज सम्बन्धित विभागहरू चुप लागेर बसेको छ। के कारणले छ? हामी जनचेतनाबाट एउटा क्वेसन उहाँहरूलाई, के कारणले तपाईँहरू चुप लागेर बस्नुभयो? किनभने एउटा गाउँमा भएको एउटा स्कुलको वातावरण कस्तो हुनुपर्छ? आज हेडमास्टर जो चाहिँ टाउके हुनुहुन्छ, टाउकेको विचार नै यो किसिमको भएपछि त्यहाँको अरू टिचर के होला, अनि अझै उहाँहरूले पढाउने स्टुडेन्ट चाहिँ भोलि आएर के गर्ला भन्ने हाम्रो एउटा चिन्ताजनक एउटा क्वेसन छ। र चाँडैभन्दा चाँडै यो विषयहरूलाई लिएर सम्बन्धित विभागहरूले यो केस कहाँ पुग्यो र के कारणले गर्दा चाहिँ सरले अहिलेसम्म यहाँनिर स्कुलमा धाधली गरिरहनु भएको, जुन प्रकारले अलि इलिगल प्रकारले गरे, यहाँनिर जति पनि अपोइन्ट भएको छ, पार्टीको मान्छे इन्भल्भ भएको छ, अदर्स पार्टीहरू भएको छ। हामी भन्छौँ जो पार्टीको मान्छे पनि, जो पार्टीको जो योग्य उम्मेदवार छ, जसले पनि गर्नु सक्छ, एउटा टिचर त्यहाँ भएर एउटा शिक्षकको एउटा काम गर्नु सक्छ, तर आज त्यो पार्टीले जो मान्छेको एउटा जसलाई चाहिँ यहाँनिर काम दिनुपर्छ र यो टिचरलाई चाहिँ हामीले यो स्कुलमा चाहिँ टिचर दिनु हाल्नुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ फोर्सफुली एउटा जुन काम भइरहेको छ, तर त्यो टिचर त त्यो नानीलाई पढाउन सक्ने एउटा सक्षम टिचर हुनु पर्यो नि त। यदि उहाँ सक्षम छ भने हाम्रो भन्नु केही पनि छैन, जुनै पार्टीको होस्, भोलिको दिनमा त्यो गाउँको त्यो नानीहरूलाई राम्रो शिक्षा उहाँहरूले दियोस्, हाम्रो कुनै भन्नु छैन, जो पनि ABCD जो पनि पार्टीको होस्, तर पार्टीको मान्छे यो मान्छे पार्टीमा खट्छ भन्दैमै ABCD जोसुकै ल्याएर चाहिँ स्कुलमा हालेर चाहिँ भोलिको दिनमा आउने भविष्य, हाम्रो नानीहरूले जुन भविष्य बनाउँछ, भोलि देश बनाउने त्यो नानीहरूको भविष्य चाहिँ अँध्यारोमा नपारिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट छ। र हामी सम्बन्धित विभागलाई यो पनि भन्न चाहन्छौँ, जहाँ जहाँ चाहिँ यो पत्राचारहरू भएको छ, यस्तो प्रकारको केस लागेको टिचर्सले आज, हेडमास्टरले आज फेरि यहाँनिर जुन प्रकारले इलिगल प्रकारले वहाँनिर टिचर्सहरू ल्याएर अपोइन्ट गरेर दिइराख्नु भएको छ, यो कुरा चाहिँ बन्द गरिदियो जाओस् र सम्बन्धित विभागले यसमा चाहिँ एकदमै निगराह राखेर यहाँ चाहिँ जस्टिफाई हुनुपर्छ भन्ने हाम्रो एउटा जनचेतनाको एउटा रिक्वेस्ट छ। Thank you. अनि म यो भन्न चाहन्छु, जनचेतना सङ्घर्ष समितिको तर्फबाट उहाँ मतलब जुन जुन जग्गामा उहाँहरूले यहाँका गाउँका बासिन्दाहरूले यो विषयमा पत्राचार गरिएको छ र अहिलेसम्म अनदेखा भइरहेको छ, अनसुना भइरहेको छ, त्यो ठाउँमा हामीसँग एभिडेन्स पुरा पाएका छौँ र हामी ती जुन जुन जग्गामा उहाँहरूले आफ्नो गुनासो पोखेर एउटा मेमोरेन्डम चढाएको थियो, त्यो ठाउँहरूमा फेरि हामी जानेछौँ र हामी सम्बन्धित विभागलाई भन्न चाहन्छौँ कि अहिलेसम्म जस्तो यस्तो कुरा भएर पनि किन कान थापेको छैन, किन चुप लागेर बसेको छ, त्यसको जवाब हामीलाई दिनुपर्छ र चाँडोभन्दा चाँडो यो स्कुलको लागि, जुन स्कुलमा यस्तो किसिमको भइरहेको छ, हेडमास्टरले यस्तो किसिमको गरिरहेको छ, उहाँलाई एउटा कुनै एक्सन लिनुपर्छ भन्ने हाम्रो एउटा रिक्वेस्ट छ।